आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन तपाईँ र मेरो जीवनमा चल्दै आएको अनि हामीले जिउँदै गरेको एउटा साधारण कुरालाई तपाईँको बिचमा बोल्न चाहे। तपाईँले पनि साधारण सोचेको, मैले पनि साधारण सोचेको, अनि आज धेरैजना मानिसको जीवनमा यो कुराको एउटा ज्ञान नहुँदै गर्दा, यो सानो कुरालाई हेलचक्राइ गर्दै गर्दा तपाईँले आफ्नो जीवनमा धेरैवटा यस्ता प्रभावहरूलाई, यस्ता आशिषहरूलाई गुमाउनु भएको छ र तपाईँको जीवनबाट नि परमेश्वरले एउटा त्यो खुसी प्राप्त गर्नुभएको छैन। त्यो हो तपाईँ चर्च ढिला पुग्दै गर्दा के हुन्छ। वास्तवमै तपाईँ एकछिनको लागि 10 मिनट आधा घन्टा ढिला पुग्नुहुन्छ, तर आत्मिक संसारमा यसले के फरक पार्दछ, आजको दिनमा हामी यो कुरालाई हेर्नेछौँ। आज धेरैजना विश्वासीहरू चर्च ढिलो जानुहुन्छ अनि चर्चमा चाहिँ आराधना सकेपछि जानुहुन्छ, कतिपल्ट वचनको भागमा मात्रै जानुहुन्छ। अनि तपाईँ त्यसो गर्दै गर्दा कि त्यसले मण्डलीलाई फरक पार्छ कि त्यसले तपाईँलाई फरक पार्छ, आजको दिन हामी त्यसलाई हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी सबैजना जहाँ विचार गर्दछौँ, चर्च त म गएकै छु, मैले प्रार्थना त गरेकै छु, म ढिलाइ भए पनि म चर्चमा गएर सङ्गति त गरेकै छु भन्ने तपाईँलाई लाग्दैछ होला। अनि मेरो प्रिय मित्र, यो चाहिँ एउटा सानो कुरा जस्तो हामीलाई लाग्छ, तर वास्तवमा यो सानो कुरा होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। किन त भन्दै गर्दा नि, जब तपाईँ चर्चमा ढिला पुग्नुहुन्छ नि, अनि तपाईँको जीवनमा नि एउटा महत्त्वपूर्ण कुरा तपाईँले गुमाउँदै हुनुहुन्छ, त्यो चाहिँ हो परमेश्वरको आदर भन्ने विषय। मेरो प्रिय मित्र, हामीलाई थाहा छ नि, किन हामी घरमै बसेर मोबाइलमा बसेर नि त सङ्गति गर्न सक्थ्यौँ, तर हामी किन चर्चमै जाँदैछौँ? किनभने बाइबलले हामीलाई आज्ञा गरेको छ, तिमीहरू भेला हुन नछोड, तिमी चर्च जान नछोड भनिकन परमप्रभुको आज्ञा छ। अनि सो आज्ञालाई तपाईँले पुरा गर्दै गर्दा नि जब तपाईँ चर्चमा ढिला पुग्नुहुन्छ नि, एउटा आत्मिक जगतमा एउटा छुट्टै प्रकारको भाइब सुरु हुन्छ, त्यहाँनिर एक प्रकारको दौड सुरु हुन्छ, द्वन्द्व सुरु हुन्छ, जसलाई हामीले यसरी विचार गर्न सक्छौँ। जब हामी कुनै एउटा विवाह भोजमा जान्छौँ अथवा कुनै एउटा मान्य सम्माननीय व्यक्ति तपाईँको बिचमा आउँदै हुनुहुन्छ, मानिलिउँ न हाम्रो प्रधानमन्त्री चाहिँ हाम्रो बिचमा आउँदै हुनुहुन्छ नि, कि हामी समय ढिला गर्छौँ? गर्दैनौँ नि। कि हामी कुनै पिकनिकको प्रोग्राममा जानु पर्यो भने हामी समय ढिला गर्छौँ? गर्दैनौँ नि। हामी संसारको साधारणभन्दा साधारण कुरा त यति महत्त्वपूर्ण ठान्छौँ भनेदेखि स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई आज हामीले कस्तो प्रकारले हेर्दैछौँ? हामीलाई मन लागेको बेलामा जाने, हामीलाई मन लागेको बेलामा गर्ने, आफ्नो समयमा तपाईँ गर्दैन। किन तपाईँलाई थाहा छ, तपाईँलाई विजय दिनको लागि, तपाईँलाई मृत्युको मुखबाट निकाल्नको लागि तपाईँको परमेश्वर कलवरीको क्रुसमा बलि हुनुभएको छ। आज तपाईँ जीवित हुनुहुन्छ त वहीँ येशूको सामर्थ्यको कारण होइन र? किनभने तपाईँ र मैले येशूलाई चिनेको त साधारण कुराले होइन, रहर लागेर बाइबल पढ्दा असल लाग्यो त्यसकारण म चर्च गएँ भन्ने त होइन। किनभने हामी नेपाली विश्वासहरूको त एउटा महत्त्वपूर्ण जग के छ भन्दा, मैले येशूलाई चिन्दै गर्दा नि मैले चङ्गाई पाएको छु, मैले येशूलाई चिन्दै गर्दा मैले शान्ति पाएको छु, मैले येशूलाई चिन्दै गर्दा मैले छुटकारा पाएको छु भन्ने एउटा महत्त्वपूर्ण गवाही छ नि त। यो गवाही तपाईँको बिचमा हुँदै गर्दा, मसँग हुँदै गर्दा आज किन प्रभुलाई हामीले यसरी हेलचक्राइ गर्दैछौँ? मेरो प्रिय मित्र, जब चर्च हामी 10 बजेको लागि, 9 बजेको लागि, 11 बजेको लागि भन्ने समय तोक्छौँ, अनि त्यो तोक्दै गर्दा नि परमप्रभु त ठ्याक्कै 10 बजे नै आउनुहुन्छ नि त, परमेश्वर त ठ्याक्कै 11 बजे नै आउनुहुन्छ नि त। अनि हामी चाहिँ 10:30मा, 11:30मा, 9:30मा हामी त्यहाँ पुग्छौँ भने के हुन्छ होला मेरो प्रिय मित्र? तपाईँको परमेश्वर तपाईँलाई कुरिरहनु भएको हुन्छ। अनि तपाईँ यस्तो माननीय व्यक्तिलाई, यस्तो सम्माननीय व्यक्तिलाई, यति धेरै आदरयोग्य व्यक्तिलाई तपाईँले कुराउँदै हुनुहुन्छ, जुन कुरा तपाईँले कहिले पनि सोच्नु भएको छैन होला मेरो प्रिय मित्र। तपाईँलाई थाहा छ, किनभने उहाँ चाहिँ तपाईँलाई हरेक कुरा दिने। तपाईँलाई लाग्छ संसारका ठुला मानिसहरूले तपाईँलाई धन सम्पत्ति दिन्छन्, तपाईँ उनीहरूसँग उनीहरूले भनेको ठाउँमा गएन भने उनीहरू रिसाउँछन् भन्ने लाग्दैछ होला। तर मेरो प्रिय मित्र, तपाईँलाई जीवनको सास दिने तपाईँको परमेश्वर तपाईँलाई कुर्दै हुनुहुन्छ, तपाईँलाई जीवन दिनुहुने परमेश्वर तपाईँलाई कुर्दै हुनुहुन्छ भनेदेखि नि के तपाईँ यस्तै प्रकारले जिउनुहुन्छ? आजको दिन हामीले एउटा महत्त्वपूर्ण विषयलाई हेर्दैछौँ, त्यसकारण यसलाई छोडेर नजानुहोस्। तपाईँको जीवनको निम्ति एउटा महत्त्व हो। तपाईँको आशिष किन रोकियो, तपाईँको प्रार्थना किन सुनाइ भएन, तपाईँको जीवनमा किन शान्ति छैन, मेरो प्रिय मित्र, यसले फरक पार्दछ। अनि आज हामी पाँचवटा विशेष मुख्य कुराहरूलाई सिक्नेछौँ अनि अन्तिम दुईवटा कुरा चाहिँ साह्रै नै महत्त्वपूर्ण छ। त्यसकारण हामीसँग जोडिनु होला र यो समयलाई तपाईँले प्रभुसँग भन्ने घोषणा गर्नुहोला अनि प्रार्थना गरेर सुरु गर्नुहोला। प्रभु मलाई ज्ञान दिनुहोस्, मलाई वचन बुझ्ने समझ तपाईँले खोलिदिनुहोस् भनिकन तपाईँले प्रार्थना गर्नुहोस्। किनभने शैतान तपाईँले यो बुझेको चाहँदैन, शैतान तपाईँ आराधना गरेको, शैतान तपाईँ ठिक समयमा चर्च गएको चाहँदैन। त्यसकारण तपाईँलाई बुझ्नलाई रोकावट दिन्छ, यसलाई स्किप गर्न मन लाग्छ होला, यहाँबाट यो भिडियोलाई छोड्न मन लाग्छ होला। तर मेरो प्रिय मित्र, कुर्नुहोस्, एकछिन कुर्नुहोस्, तपाईँको परमेश्वर तपाईँसँग बातचित गर्दै हुनुहुन्छ। आजका हामी महत्त्वपूर्ण कुरालाई हामीले हेर्दै गर्दा चर्च भनेको त के हो? तपाईँ परमेश्वरसँग भेटघाट गर्ने समय हो मेरो प्रिय मित्र। अनि चर्च जानु भनेको चाहिँ तपाईँले परमेश्वरलाई आदर गर्ने समय पनि हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण पहिलो कुरा चाहिँ चर्च जब हामी तपाईँ जानुहुन्छ भनेदेखि चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरसँग भेटघाट गर्ने समय हो। जब हामी चर्चमा एउटा हामी उपस्थितिमा जान्छौँ, चर्चमा हामी त्यहाँनिर बिहान छिट्टो जान्छौँ, चर्चको कतिवटा कुरा सरसफाइ होला, कतिवटा कुरा तपाईँले मिलाउन थाल्नुहुन्छ भने तपाईँलाई लाग्छ पास्टरले मात्रै त देख्ने हो, एल्डर डिकनले त देख्ने हो। मेरो प्रिय मित्र, होइन नि, त्यो त परमेश्वरको घर हो। तपाईँले गएर चर्चमा गएर टोयलेट सफा गर्दै गर्दा, तपाईँ चर्चमा ठिलो 10 मिनट, आधा घन्टा, 1 घन्टा छिटो पुगेर त्यहाँ भएका कुरा नमिलेका कुरा मिलाउँदै गर्दा तपाईँले पास्टरको घरमा होइन, एल्डर डिकनको चर्चमा होइन, तपाईँले परमेश्वरको भवनमा, परमेश्वरको राज्यमा काम गर्दै हुनुहुन्छ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ नि, हामी साधारण एउटा भेलाहरूमा, साधारण एउटा मिटिङमा त हामी ठिक समयमा पुग्छौँ। त्यहाँ पुगेन भने हामीलाई कतिवटा कुरामा त्यहाँनिर गाह्रो पर्दछ। तर जब हामी परमेश्वरको राज्यमा स्वर्गको राजा कहाँ भेट्न जाँदै गर्दा नि हामीलाई वास्तै छैन, मतलबै छैन। त्यसकारण मेरो प्रिय मित्र, यो त परमेश्वरसँगको भेटघाट हो नि त, यो त स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरसँगको भेटघाट हो नि त। अनि यसलाई त तपाईँले मैले के गर्नुपर्ने थियो? एकदमै महत्त्वपूर्ण लिनुपर्ने थियो। कुनै मन्त्रीलाई भेट्न जाँदै गर्दा कुनै मान्छेले ढिला गर्छ? तपाईँ 1 घन्टा अगाडि पुग्नुहुन्छ होला, म 1 घन्टा अगाडि पुग्छु, तर जिउँदो परमेश्वरलाई भेट्न जाँदै गर्दा हामीसँग समय हुँदैन। हामी सबै कुरा मिलाएर यही हामीसित भएका हामी मोबाइल हेरेर, फेसबुक चलाएर, टिकटकमा कमेन्ट गर्नुपर्ने सबै कुरा गरेर आफ्नो टाइममा हामी चर्च जान्छौँ। मेरो प्रिय मित्र, के त्यसले तपाईँको जीवन आशिष ल्याउँछ? के त्यसले परमेश्वरलाई साह्रै खुसी तुल्याउँछ होला? तपाईँको जीवनमा सबै कुरा ठिकसँग मिल्छ होला? मिल्दैन नि मेरो प्रिय मित्र। किन जब तपाईँ परमेश्वरलाई त आदर गर्नुहुन्न भने के तपाईँ संसारका अरू कुरालाई आदर गर्नुहुन्छ होला? तपाईँ जिउँदो परमेश्वरको उपस्थितिलाई त अनादर गर्नुहुन्छ भने के स्वर्गले तपाईँको आदर गर्छ होला? त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहे, तपाईँ जब चर्च जानुहुन्छ भने तपाईँको पहिलो सन्दर्भ, तपाईँको पहिलो इच्छा चाहिँ तपाईँ परमेश्वरसँग भेटघाट गर्न हो। अनि परमेश्वरसँग भेटघाट गर्ने समयमा कहिल्यै पनि ढिलाइ नगर्नुहोस् मेरो प्रिय मित्र। जब तपाईँ चर्च जानलाई ढिलाइ गर्नुहुन्छ, तपाईँको आत्मिक जीवन पनि ढिलोपन हुन्छ। तपाईँ आफैले विचार गरेर हेर्नुहोस् त, जतिजना आत्मामा वृद्धि भएका छन्, जतिजनाको जीवनमा प्रभुको त्यो महिमा ओर्लिआएको छ, तिनीहरू चर्च ढिला जानेहरू हुँदैनन् मेरो प्रिय मित्र। तिनीहरू चर्चमा छिट्टो जाने, चर्चमा बिहानदेखि गएर खटिने मानिसहरूको जीवनमा परमेश्वरले शक्तिशाली कामहरू गर्नुभएको छ। त्यसकारण तपाईँको जीवनमा नि शैतानले यही रोक्दैछ, ढिला जान, किन छिटो जानु, त्यहाँ गएर गाउने त हो, त्यहाँ गएर बजाउने त हो, हे कतिजना त्यहाँ अल्छी लाग्छ, यस्तै कुराहरू तपाईँलाई भन्छ। त्यो चाहिँ प्रभुले होइन, तपाईँको शरीरले होइन, शैतानले तपाईँलाई उक्साउँदैछ। किनभने तपाईँले आराधना गर्नुभयो भने, तपाईँ असल प्रकारले ठिकसँग प्रभुको सेवकाईमा जानुभयो भने तपाईँ आशिषित हुनुहुन्छ, अनि त्यो आशिष भएको शैतान चाहँदैन। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वर चाहिँ तपाईँको जीवनको निम्ति पहिलो प्राथमिकता कि दोस्रो प्राथमिकता तपाईँले एकचोटि छुट्याउनुहोस्। हे आज तपाईँ भन्नुहुन्छ परमेश्वर चाहिँ मेरो पहिलो प्राथमिकता हो अनि संसार चाहिँ दोस्रो प्राथमिकता हो भने तपाईँले परमेश्वरलाई समय दिनुहोस् न, परमेश्वरलाई टाइम दिनुहोस् न, परमेश्वरको निम्ति भनेर जे कुरा छुट्याउनु भएको छ त्यसलाई ठिक समयमा गर्नुहोस् न। यसले तपाईँको जीवन परिवर्तन गर्छ, यसले तपाईँको परिस्थितिलाई बदल्ने काम गर्छ मेरो प्रिय मित्र। त्यसकारण हामी दुर्बल छैनौँ, हाम्रो परमेश्वर पनि दुर्बल हुनुहुन्न। दुर्बल को छ? हाम्रो समझ दुर्बल छ, हाम्रो कर्म दुर्बल छ, अनि जसले गर्दै गर्दा नि हामीलाई परमेश्वरसँग जानबाट रोक्दै गरेको छ। दोस्रो कुरा चाहिँ तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ चर्च जानु भनेको चाहिँ आत्मिकी ढोकाको एउटा आशिषभित्र प्रवेश गर्नु हो मेरो प्रिय मित्र। यो चाहिँ सुरुवाती छेड हो। जब तपाईँ चर्चभित्र छिर्नुहुन्छ नि, आशिषको लागि तपाईँको लागि ढोका खुल्छ, सुरुवातको तपाईँको बाटो तयार हुन्छ। किनभने जबसम्म तपाईँ चर्च जानुहुन्न नि, तपाईँले परमेश्वरको महिमा बुझ्नुहुन्न, परमेश्वरको आशिषलाई बुझ्नुहुन्न। भजन सङ्ग्रह 104 पनि तपाईँले गएर हेर्नु भने यसरी लेखेको छ, धन्यवाद दिँदै उहाँको ढोकाभित्र प्रवेश गर भनेर लेखेको छ। जब तपाईँ परमेश्वरको भवनमा जानुहुन्छ, के गरेर? धन्यवाद दिँदै प्रवेश गर्नुपर्छ अरे। तर आज हाम्रो के भएको छ भन्नुहोस् त? जब हामी आराधना सुरु भइसकेको हुन्छ, स्वर्गका सबै ढोकाहरू खुल्ला भइसकेको हुन्छ, सङ्गतिहरू त्यहाँनिर सुरु भएर प्रशंसा अनि आराधना गरिरहेका हुन्छन्, सबैजना मानिसहरू मग्न भएर परमेश्वरको के भन्छ गीत भजन गाएर प्रभुलाई प्रशंसा गरिरहेका हुन्छन्। अनि तपाईँ के गर्नुहुन्छ? ढिला भयो भनेर हतार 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 स्यास्या र फाफा गर्दै तपाईँ मण्डलीभित्र छिर्नुहुन्छ। वास्तवमा मण्डली त के गरेर जानुपर्ने थियो? धन्यवाद दिँदै प्रशंसा गर्दै उहाँको ढोकाभित्र छिर्नुपर्ने थियो। तर तपाईँ र मेरो के हुँदैछ भन्नुहोस् त? हतार, कसैले देख्ला कि, के भन्ला कि, उसले के भन्ला कि, त्यसले के भन्ला कि, तपाईँको आराधना ती टुङ्ग्यो मेरो प्रिय मित्र। त्यस कारणले गर्दै गर्दा नि जब तपाईँ परमेश्वरको भवनमा जानुहुन्छ नि, परमेश्वरलाई आदर गर्नलाई जाँदै गर्दा, परमेश्वरको महिमा गर्न जाँदै गर्दा यो चाहिँ आशिषको सुरुवात हो मेरो प्रिय मित्र। यदि तपाईँ सुरुवातमै चुक्नुहुन्छ भने त्यसपछि तपाईँको जीवन कसो होला तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। मैले तपाईँलाई भनेर हुँदैन, पास्टर अगुवाले तपाईँलाई भनेर हुँदैन, तपाईँ आफैले विचार गर्नुपर्छ कि मण्डली तपाईँको निम्ति आशिषको सुरुवाती ढोका हो। त्यहीँबाट तपाईँको जीवनमा आशिषका ढोकाहरू खोल्छ। जसरी हामी उदाहरणको रूपमा लिन सक्छौँ नि, जब तपाईँ 12 गर्ने, ब्याचलर गर्ने, मास्टर गर्ने भने के हुनुपर्छ? तपाईँले सुरुवात त नर्सरीदेखि सुरु गर्नुपर्छ। नर्सरी बिना तपाईँ अगाडि बढ्न सक्नुहुन्न। कक्षा 1 बिना तपाईँ माथि चढ्न सक्नुहुन्न।
त्यसै गरी नै मण्डली आशिषको सुरुवाती छेड हो। अनि यसमै तपाईँ चुक्नुभयो, यसैलाई तपाईँले हेलचक्राइ गर्नुभयो भनेदेखि के हुन्छ भन्नुहोस् त मेरो प्रिय मित्र? तपाईँ आफै विचार गर्न सक्नुहुन्छ, तपाईँको जीवनको आशिष रोकिन्छ मेरो प्रिय मित्र। तपाईँको आत्मिक तयारी नै कम भएको छ, तपाईँ आत्मामा बलियो हुनुहुन्न भन्ने कुरा सबैले बुझ्छ, किनभने सधैँभरि त मण्डलीमा आराधनाको समयमा आउँछ, 1 घन्टा बितेपछि आउँछ, 1.5 घन्टा बितेपछि आउँछ। हो, कतिपल्ट हाम्रो काम र व्यस्तताको कारणले गर्दा त्यो समय हुनु फरक कुरो मेरो प्रिय मित्र, तर रेगुलर त्यो हुन्छ भनेदेखि नि त्यो चाहिँ तपाईँको कमजोरीपन हो मेरो प्रिय मित्र। यसले तपाईँलाई कहिले पनि आशिषमा लाँदैन, यसले तपाईँको आशिषलाई रोक्ने काम गर्छ। यसले तपाईँको जीवनमा नि तपाईँको हृदयलाई पनि कठोर बनाइदिन्छ, अनि तपाईँलाई अर्को दिनदेखि झन् ढिला जान, झन् ढिला जान, त्यसपछि तपाईँलाई मण्डली जान नै समस्या हुन थाल्छ। त्यसकारण मेरो प्रिय मित्र, म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, प्रभुको चरणमा जाँदै गर्दा सुरुमै जानुहोस्, पहिल्यै पुग्नु सक्नुहुन्छ, आधा घन्टा अगाडि सक्नुहुन्छ, 15 मिनट अगाडि होइन, तपाईँ त्यहाँनिर सुरुमै पुग्नुहोस्, परमेश्वरका मानिसहरूसँग भेटघाट गर्नुहोस्, मण्डलीमा तपाईँले गर्नुपर्ने कार्यहरूलाई एकचोटि तपाईँले वहन गर्नुहोस्, जसले गर्दै गर्दा नि तपाईँको जीवनमा आशिष आउँछ। किनभने बाइबलमा हामीले यस्ता धेरै कुरा देखेका छौँ जसले ख्रीष्टको निम्ति भनिकन आफूलाई अलग गरेका छन् नि, ती व्यक्तिहरूलाई परमप्रभुले आशिष गर्नुभएको छ। त्यो म पनि एउटा उदाहरण हो। म ठुलो मानिस होइन, असल व्यक्ति होइन, तर परमेश्वरले मलाई असल बनाउनु भयो। परमेश्वरले मेरो जीवनमा त्यो आशिषलाई खडा गर्नुभयो। किन त भन्दा नि हामीले परमेश्वरको त्यो आदर गर्ने मौका पायौँ। हामीले जब सुरुवाती क्षणहरूमा गर्दै गर्दा, जब हामी मण्डलीको धेरै सुरुमा जान्छु, 10 बजे सुरु हुन्थ्यो भने हामी 9 बजे मण्डलीमा गएर त्यहाँ गएर सबै कुराहरूलाई हामी गर्ने कुराहरू गर्थ्यौँ। त्यहाँनिर गएर टोयलेट सफा गर्ने कुरा छ, बडाल कुडाल गर्नुपर्ने कुराहरू छ, मिलाउनु पर्ने कुराहरू छ, कार्पेट मिलाउनु पर्ने, पर्दा मिलाउनु पर्ने, त्यहाँनिर इन्स्ट्रुमेन्टका सामानहरू मिलाउनु पर्ने, जति पनि कुराहरू छ ती सबै कुरालाई तयार गर्ने काम हामीले गर्थ्यौँ भने त्यो परमेश्वरले हामीलाई त्यसको आशिष दिनुभयो। परमेश्वरले त्यही अनुग्रहद्वारा, त्यही कामद्वारा परमेश्वरले हामीलाई उठाउनु भएको मेरो प्रिय मित्र। त्यसकारण म तपाईँलाई यो 100% भन्न सक्छु, यदि तपाईँ परमेश्वरलाई समय दिनुहुन्छ भने नि परमेश्वरले तपाईँलाई समय दिनुहुन्छ। तपाईँ संसारमा 2 घन्टा 10 घन्टा काम गर्नुहुन्छ होला, तपाईँ के को लागि? आफ्नो जोगो गर्नलाई, आफूलाई वृद्धि गर्नको लागि। तर जब तपाईँ 1 घन्टा परमेश्वरलाई दिनुहुन्छ भने नि परमेश्वरले संसारमा तपाईँले गरेको 10 घन्टाभन्दा महान काम गर्न सक्नुहुन्छ। उहाँले मेरो जीवनमा गर्नुभएको छ, मैले त्यो आशिषलाई अनुभव गरेको छु मेरो प्रिय मित्र। त्यसकारण मण्डलीलाई कहिले पनि ढिला होइन, मण्डलीलाई तपाईँले आशिषको पहिलो ढोका बनाउनु पर्छ। आशिषको ढोकामा के गर्छौँ भन्नुहोस् त? कसैले तपाईँलाई त्यहाँनिर गिफ्ट दिँदैछ भने हामी पहिल्यै पुग्छौँ नि त, होइन? किन त्यो पाउनु छ नि त हामीलाई। अनि मण्डलीमा नि स्वर्गको आशिष पाउने ठाउँ हो मेरो प्रिय मित्र। त्यसकारण यसको लागि हतार गर्नुपर्ने हुन्छ। जब तपाईँ मण्डलीमा ढिला जानुहुन्छ के हुन्छ थाहा छ तपाईँलाई? मेरो प्रिय मित्र, मण्डलीको एकतामा बाधा आउने काम गर्छ। जब हामी मण्डलीमा कोही छिटो आउने कोही ढिला आउने हुन्छ, तपाईँको कारणले गर्दा अरूलाई पनि डिस्टर्ब हुन्छ, त्यहाँनिर एकता र प्रेमका कुराहरू हुँदैन मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरले मण्डलीलाई एउटा आशिषको आज्ञा गर्नुभएको छ, जुन चाहिँ के को लागि? एकतामा रहन, एक मनको हुनको लागि। भजन सङ्ग्रह 133 को 1, 2, 3 मा तपाईँले गएर हेर्नु के लेखेको छ? तिम्रो दाजुभाइहरू एकतामा बस्नु कति मनोहर भन्ने कुरा गरेको छ। भन्नुको अर्थ जब तपाईँ चर्च जानुहुन्छ नि, चर्च जाँदै गर्दाखेरि चाहिँ तपाईँ चर्च छिट्टो जानुभयो भने के हुन्छ? यसले चर्चमा एक दुसरासँग बातचित हुन्छ, एक दुसराका दुःख सुखका कुराहरू त्यहाँनिर कुराहरू हुन्छ, जसले गर्दै गर्दा तपाईँले उहाँको लागि नि उहाँले तपाईँको लागि प्रार्थना गर्ने मौका मिल्छ नि। हामी त के गर्छौँ, आराधना त्यो भन्छ सकिँदाखेरि हामी चर्च पुग्छौँ, वचन सकिँदा वचन सकेर अन्तिम प्रार्थना गर्ने बेला चर्चबाट निस्केर हिँडिहाल्छौँ। मानिसहरूसँग भेटघाट पनि छैन, पास्टरहरूसँगको भेटघाट छैन, तपाईँको समस्या के छ, अरूको समस्या के छ हामीलाई थाहा नै छैन। त्यो हुँदै गर्दा के भयो भन्नुहोस् त? तपाईँलाई लाग्छ मैले जितेँ, होइन मेरो प्रिय, तपाईँ हार्नुभयो। किनभने तपाईँको लागि प्रार्थना गर्ने हात छुट्दैछ, तपाईँको निम्ति आशिष बोल्ने शब्दहरू छुट्दैछ मेरो प्रिय मित्र। त्यसकारण सुरुमै जानुहोस्, आफ्ना कष्टहरू, आफ्ना प्रार्थनाका विषयहरू त्यहाँनिर राख्न पाउनुहुन्छ। अन्तिमसम्म बस्नुहोस् र सबैलाई बिदाबारी गरेर भन्नुहोस्, प्रभु तपाईँले मलाई आशिष दिनुभएको छ, म आशिष उहाँहरूको बिचमा बाँड्छु। जब तपाईँ यसरी बढ्नुहुन्छ भने नि मण्डलीमा एकता हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, आत्मिक जगतमा नि मण्डली एउटा चाहिँ सेना जस्तै हो। यदि सेनाको आधा दस्ता चाहिँ युद्धमा सुरु गरेर जान्छ र आधाहरू चाहिँ के हुन्छ, जुत्ता मिलाउँदैछ, आधा चाहिँ त्यहाँनिर अरू कामहरू गर्दैछ, बाँध्दैछ भने के हुन्छ, सेना कमजोर हुन्छ नि त। सेना त वास्तवमा के गर्नुपर्ने थियो, सबै सेनाहरू त के गर्नुपर्ने, लडाइँको लागि तयार भएर जानुपर्ने। आधा कोही के गर्दैछ, कोही के गर्दैछ भने त युद्ध हारिन्छ नि। त्यसै गरी नै मण्डलीमा पनि जब तपाईँ ढिला आउनुहुन्छ, तपाईँको राम्रो प्रकारको त्यहाँ व्यवहार छैन, बोलीचाली छैन, किन ढिला आइसकेपछि अलिक लाजमर्दो हुन्छ, मानिसहरूसँग बोल्न गएर अप्ठ्यारो हुन्छ, किन ढिला आउनुभयो भनेर सोधिदिन्छन्। त्यो सोध्दै गर्दा तपाईँलाई अप्ठ्यारो हुने भएको कारणले नि तपाईँ युद्धदेखि बाहिर हुनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, मण्डलीलाई समयमा जानुहोस्, किनभने यसले तपाईँको जीवनमा के एउटा दुर्बलताको काम गर्दैछ, यसले तपाईँलाई लडाउने काम गर्दैछ। त्यसकारण तपाईँ परमेश्वरको राज्यमा अगाडि नै जानुपर्ने हुन्छ। तपाईँको ढिलाइले मण्डलीको आत्मिकी प्रवाहलाई पनि मेरो प्रिय मित्र टुक्राइरहेको हुन्छ। जब सबै विश्वासीहरू एउटै समयमा एकै मनको भएर उभिन्छन् तब मात्रै पवित्र आत्माको सामर्थ्य र उहाँको शक्तिशाली एउटा अनुग्रह चाहिँ तपाईँ र मेरो जीवनमा खडा हुन्छ। तर जब हामी मण्डलीमा ढिला जान्छौँ, अब अगाडि बसेर वचन बोल्ने आराधना गर्ने व्यक्तिले के हुन्छ, कोही पनि त आएको छैन, कसरी सुरु गर्ने भन्ने उहाँहरूलाई पनि सङ्कोच भइरहेको हुन्छ। त्यसले गर्दै गर्दा मनमा तनाव हुन्छ अनि जुन तनावमा कसैले पनि आराधना गर्न सक्छ? सक्दैन नि मेरो प्रिय मित्र। तपाईँ फेरि बिचमा पुग्नुहुन्छ, सबैजना मग्न भएर प्रार्थना गरिरहेका छन्, त्यहाँनिर तपाईँ डिस्टर्ब गर्दै पुग्नुहुन्छ भने उनीहरूको तनाव पनि त भाँडियो नि त, उनीहरूको विश्वास पनि त भाँडियो नि, उनीहरूको प्रभुसँगको त्यो एउटा सम्बन्ध जोडिरहेको थियो त्यो पनि त टुट्यो नि त। अनि त्यसकारण मेरो प्रिय मित्र यो चाहिँ शैतानको काम हो। शैतानले तपाईँलाई मण्डली ढिला जानको लागि बाध्य बनाउँदैछ, तपाईँलाई विभिन्न काम पार्दैछ है। तपाईँलाई हामीलाई थाहा छ, धेरैपल्ट हामी भन्छौँ मेरो यो काम थियो, त्यो काम थियो, यसो काम थियो। मेरो प्रिय मित्र, त्यो काम त तपाईँ चर्चपछि आएर पनि त गर्न सक्नुहुन्छ, या अघिल्लो दिनमै पनि त गर्न सक्नुहुन्छ, या भोलिपल्ट पनि त गर्न सक्नुहुन्छ, कि शनिबारै गर्नुपर्छ? किनभने यो चाहिँ शैतानको जाल हो। शैतानले तपाईँलाई यही भन्छ, आजै घर, आजै घर, भोलि हुँदैन भन्छ। अनि मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो अनुरोध गर्न चाहे, मण्डली तपाईँको निम्ति आशिषको केन्द्र हो, मण्डली तपाईँको निम्ति आशिषको सुरुवाती जग हो, ढोका हो। यहाँबाट भित्र प्रवेश गर्नको लागि नि ढिला कहिले पनि नगर्नुहोस्। चौथो कुरा एकदमै महत्त्वपूर्ण छ मेरो प्रिय मित्र। जब तपाईँ मण्डली ढिला जानुहुन्छ भने के हुन्छ त भन्दा नि शत्रुको युक्तिलाई चाहिँ बल पुग्ने काम गर्छ। शत्रु भनेको को? शैतान। शैतानको युक्तिलाई बल पुग्छ। जब तपाईँ ढिला जानुहुन्छ, जति तपाईँ ढिला जानुहुन्छ शैतानलाई त्यति नै बल पुग्छ मेरो प्रिय मित्र, मण्डलीको सेवा आराधनालाई बिथोल्न, तपाईँको जीवन बिथोल्न लागि। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहे, शैतानलाई मौका नदिनुहोस्। किन त भन्दै गर्दा नि शैतानलाई थाहा छ कि उसले तपाईँलाई चर्च जानबाट रोक्न सक्दैन, त्यसैले उसले अर्को चलाकी अपनाउँछ, तपाईँलाई अपूर्ण बनाइदिने, तपाईँलाई ढिला चर्च पठाइदिने। तपाईँलाई पनि लाग्छ म गएकै छु, मैले गरेकै छु। अनि शैतान पनि के चाहन्छ, तपाईँले त्यही सोचोस् भन्ने चाहन्छ। किनभने तपाईँ चर्च छिट्टो पुग्नुभयो भने त त्यसले आशिषको महिमा ल्याउँछ नि त, परमप्रभुको अनुग्रहलाई तपाईँको जीवनमा शक्तिशाली उभ्याउँछ नि। अनि शैतान चाहँदैन तपाईँले यो गरेको। तपाईँलाई शैतानलाई यो पनि थाहा छ कि तपाईँलाई चर्च नजा भन्यो भने तपाईँले इन्कार गर्नुहुन्छ, त्यसकारण उसले चर्च ढिला पठाउने काम उसले गर्छ। त्यसकारण मेरो प्रिय मित्र, ढिला आउने बानीले नि तपाईँको प्राणलाई एउटा कुरा सिकाएको छ, परमेश्वरको कुरा सुन्दा पनि हुन्छ, नसुन्दा पनि हुन्छ भन्ने कुरा तपाईँको हृदयले सोच्दै गरेको छ। जब त्यो एउटा एक प्रकारको नकारात्मक विचार तपाईँको जीवनमा आउँछ, तपाईँको छोराछोरीले पनि त्यही गर्छ, तपाईँको श्रीमान श्रीमतीले पनि त्यही गर्छ, तपाईँको परिवारले पनि त्यही गर्छ। त्यसकारण त्यही अनुशासन के भन्छ भङ्ग गर्नको लागि, त्यही नीति भङ्ग गर्नको लागि नै शैतानले तपाईँलाई बिस्तारै ढिला गरिकन चर्च जानलाई तपाईँलाई अर्याउँदैछ। त्यसकारण मेरो प्रिय मित्र, यो बानी बिस्तारै तपाईँको प्रार्थनाको जीवनमा पनि अनाज्ञाकारितालाई सुरु गर्न थाल्छ। जुन शत्रुले तपाईँलाई महत्त्वपूर्ण आत्मिकी रहस्य सुन्नहरूबाट, परमेश्वरको उपस्थितिमा छिर्नबाट र परमेश्वरको एउटा शक्तिशाली गवाही तपाईँको जीवनमा बन्नबाट रोक्नको लागि उसले यी सबै प्रक्रियाहरू चलाउँदैछ। अनि यो चाहिँ उसको चलाकी हो। तर हामीलाई के लाग्छ, मैले जितेँ भन्ने लाग्छ, म ढिला गएँ मलाई कसैले केही भन्दैन, मेरो जीवन मेरो मर्जी भन्ने हामीलाई लाग्छ। मेरो प्रिय मित्र हो, तपाईँको जीवनमा तपाईँकै इच्छा चल्छ, तपाईँकै योजना चल्छ, तर स्वर्गमा चाहिँ तपाईँको योजना चल्दैन, मेरो योजना चल्दैन। स्वर्गमा चाहिँ केवल परमेश्वरको योजना चल्छ। जब तपाईँको आफ्नो जीवनमा तपाईँको आफ्नो इच्छा र योजना चलाउनुहुन्छ भनेदेखि नि अनि तपाईँले प्रार्थना गरेको त्यो व्यर्थ भयो भने प्रभु मलाई सहायता गर्नुहोस्, पास्टर बुवा मेरो लागि प्रार्थना गरिदिनुहोस् मेरो प्रिय मित्र, किनभने तपाईँको जीवनमा तपाईँको आफ्नो इच्छा पुरा गर्दै हुनुहुन्छ, मेरो जीवनमा म आफ्नो इच्छा पुरा गर्दैछु। अब हामीले जतिसुकै प्रार्थना गरे नि पुरा हुन्छ र? किनभने हामी के भनेका छौँ, प्रभु मेरो जीवनमा तपाईँको इच्छा होइन, मेरो जीवनमा मेरो इच्छा पुरा हुन्छ, मैले भनेको पुरा हुन्छ भनेर जब हामी भन्दैछौँ भने अब हाम्रो प्रार्थना सुनाइ भयो। अनि आज धेरैजना विश्वासीहरू यसरी यस्तै भनेको नि हामीले सुन्छौँ, म चर्च जान्छु, प्रार्थना गर्छु, निको हुन्छु अनि फर्किन्छु। मेरो प्रिय मित्र, अब तपाईँको पहिलाको विश्वासै यस्तो भएपछि तपाईँ निको हुनुहुन्छ त? निकै हुनुहुन्न। अनि उहाँले के भन्नुहुन्छ, म चर्च पनि गएको हो तर निकै भएन, होइन? अनि तपाईँकै एउटा प्रश्न बन्न जान्छ मेरो प्रिय मित्र, किनभने तपाईँको विश्वास के थियो, म चर्च गएर निको भएर फर्किन्छु। कि तपाईँको परमेश्वरलाई तपाईँको हृदय थाहा हुँदैन? तपाईँको परमेश्वरलाई तपाईँको चलाकी थाहा हुँदैन? कि परमेश्वर हामीभन्दा नि लाटो हुनुहुन्छ र? तपाईँलाई सृष्टि गर्ने, संसारलाई सृष्टि गर्ने, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई के हाम्रो यो योजना थाहा हुँदैन? उहाँलाई सबै कुरा थाहा हुन्छ। त्यसकारण त बाइबलले भन्नुभएको छ नि, पाउललाई शमूएललाई परमेश्वरले भनेको शब्द मलाई साह्रो मनपर्छ, शमूएल शमूएल तँ पो मानिसको अनुहार हेर्छस् त, म त हृदय हेर्छु भनेर भन्नुहुन्छ। भन्नुको अर्थ नि जब तपाईँ चर्च ढिला जानुहुन्छ नि तपाईँको परमेश्वरले तपाईँको हृदय बुझिसक्नु भएको छ। के बुझ्नुहुन्छ होला भन्नुहोस् त? यो छोरा यो छोरीले नि मलाई वास्तै गर्दैन, यो छोरा यो छोरीले नि मलाई प्रेम गर्दैन। किन त भन्दा नि मलाई प्रेम गर्ने व्यक्ति त के हुन्थ्यो, बिहान छिट्टै आउँथ्यो, मेरो निम्ति घुँडा टेकेर प्रार्थना गर्थ्यो, मेरो भवनलाई सजाउने काम गर्थ्यो, सिँगार्ने काम गर्थ्यो, होला वास्ता गर्थ्यो। तर यसलाई मेरो वास्ता छैन।
छैन। उदाहरणको लागि एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड है, त्यहाँबाट अब सुरु सुरुमा लभ पर्यो भनेर भेट्नको लागि डेटिङ समय मिलाए, उनीहरू पार्कमा जाँदैछौँ अनि त्यहाँनिर केटा गएर चाहिँ 1 घन्टा अगाडि बस्ने अनि केटी चाहिँ 2 घन्टा पछाडि आइदियो भने के हुन्छ होला भन्नुहोस् त? त्यो केटाले के सोध्छ? ए उसले मलाई साँचो माया गर्दो रहेन रहेछ, किनभने साँचो माया गर्थ्यो भने त उसले मलाई कहिले भेटौँ भन्ने तडप हुन्थ्यो नि त, यो त ढिल्ला आउँदैछ भनेदेखि उसले के मलाई उसले वास्ता गर्दो रहेछ भन्ने कुरा हामी साधारण बुझ्न सक्छौँ नि त। त्यसै गरी नै तपाईँ पनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ, म पनि परमेश्वरलाई प्रेम गर्छु अनि परमेश्वर नै हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ चाहिँ आएर 10 बजे कुर्ने अनि हामी चाहिँ 11:30 बजे चर्चमा आइपुग्दै गर्दा के हुन्छ होला मेरो प्रिय मित्र? एकचोटि विचार गर्नुहोस् त। तपाईँको जीवन बदल्नको लागि नि यो वचन साह्रै मिठो छ मेरो प्रिय मित्र। हो, सुन्दा तितो लाग्छ, यसले तपाईँको हृदयमा कति ठाउँमा छोला, तर एउटा कुरा म बोल्न चाहे, यदि तपाईँको जीवन बदल्यो भने तपाईँको परिवारमा आशिष कसैले रोक्न सक्दैन, तपाईँको मण्डलीमा आशिष कसैले पनि रोक्न सक्दैन। हामीलाई लाग्छ पास्टरले मैले भनेको त बुझ्दैन, पास्टरले मेरो हृदय त बुझ्दैन भन्ने लाग्छ। मेरो प्रिय मित्र, पास्टरले बुझेर के गर्नु, मैले तपाईँको हृदय बुझेर के गर्नु? म तपाईँको लागि के पनि गर्न सक्दिनँ, तपाईँको पास्टरले तपाईँको लागि के पनि गर्न सक्दैन। तपाईँको हृदय त परमेश्वरले बुझ्नुपर्ने हो अनि उहाँलाई हृदय बुझाउनको लागि नि तपाईँले उहाँको हृदय बुझ्नुपर्छ नि त। येशूले के भन्नुभएको छ? जसले मलाई प्रेम गर्छ त्यसले मेरा आज्ञाहरू पालन गर्छ भनेर प्रभुको वचनमा लेखेको छैन? छ नि त। अनि हामी चाहिँ उहाँलाई प्रेम गर्छौँ चाहिँ मुखले भन्ने, व्यवहारले चाहिँ नदेखाउने, अनि आज्ञाकारी जीवन चाहिँ नहुने, अनि हामीलाई आशिष चाहियो, आशिष चाहियो, आशिष चाहियो। मेरो प्रिय मित्र, आउँछ होला, जसले उहाँलाई प्रेम गर्छ नि त्यसले त उहाँको आज्ञा पालन गर्छ, अनि जो आशिष हुन चाहन्छ त्यसले पनि आज्ञाकारिताको जीवन जिउँछ। तर हामी चाहिँ के गर्दैछौँ? हामी आफ्नै इच्छा, आफ्नै खुसी, आफ्नै योजना। अनि जब तपाईँ आफ्नै खुसी, आफ्नै इच्छा र आफ्नै योजनामा जिउनुहुन्छ भने तपाईँको परमेश्वर पनि उहाँकै खुसीमा, उहाँकै इच्छा र उहाँकै योजनामा जिउनुहुन्छ। अब परमेश्वर र हाम्रो इच्छा चाहिँ फरक भयो भने आशिष आउँछ? आउँदैन मेरो प्रिय मित्र। अन्तिम र महत्त्वपूर्ण कुरा चाहिँ जब तपाईँ चर्चमा ढिला आउनुहुन्छ नि अरूको लागि पनि बाधाको कारण बन्नुहुन्छ। यो एउटा महत्त्वपूर्ण कुरा हो। जतिजना तपाईँहरू ढिला आउँदै हुनुहुन्छ यसले तपाईँलाई घोच्छ होला, मलाई क्षमा गर्नुहोस् मेरो प्रिय मित्र। मेरो उद्देश्य तपाईँलाई घोच्नु, तपाईँलाई के हुन्छ, तपाईँलाई सुई चुबाउनु होइन। मेरो उद्देश्य यति मात्रै हो कि तपाईँको जीवनमा आशिष आउनु पर्दछ। यी तपाईँको त आशिष आएन आएन, तपाईँ ढिला आएको कारणले गर्दा अरूको जीवनमा पनि यसले बाधाको कारण गर्छ। कसरी बाधा गर्छ भन्दा जब तपाईँ आराधना वा वचनको बीचमा चर्च छिर्नुहुन्छ, तपाईँले जान अन्जानमा नि अरूहरूको ध्यानलाई तपाईँले भड्काइरहनु भएको हुन्छ। अब तपाईँ छिर्दै गर्दा वचन बोलेको, पास्टरले वचन बोलेको, एल्डर डिकन कमिटीले वचन बोलेको मानिसहरू के हुन्छ, फरक्क फर्केर पछाडितिर हेर्न थाल्छ नि त। है, उनीहरूले जे कुरा सुन्दै थियो त्यहाँ उनीहरूको ध्यान भङ्ग भयो। अनि यसमा के गर्दै गरेको छ भन्नुहोस् त? यसले तपाईँको जीवनमा केही न केही त काम गर्छ नि त। एउटा कुरा तपाईँको जीवनमा लाज होला, अर्को जीवनमा अर्को एकजना भाइ या बहिनीको जीवनमा एउटा बाधाको कारण बन्दै गरेको छ। त्यसकारण मेरो प्रिय मित्र, मानिसहरूको एकताहरू जुन एकाग्रता टुङ्ग्याउनको लागि तब उहाँको सेवामा ध्यान भड्काउनको निम्ति पनि शैतानले तपाईँलाई चलाउँदै गरेको छ। त्यसकारण जति तपाईँ ढिला जानुहुन्छ तपाईँलाई लाग्छ मेरो समयमा म जान्छु, तर मेरो प्रिय मित्र, शैतानले नि ती विश्वासीहरू जो चाहिँ प्रभुमा एकदम लीन भएर प्रभुसँग जोडिँदैछन् उनीहरूको ध्यान भङ्गाउनको लागि, भङ्ग गर्नको लागि शैतानले तपाईँलाई एउटा के भन्छ उसको हतियार बनाउँदैछ। त्यसकारण आजदेखि तपाईँले यसरी भन्नुहोस्, शैतान त मलाई हतियार बनाउन पाउँदैछ, म पनि अब चर्च छिटो जान्छु, बिहानै जान्छु, सकेसम्म छिटो गएर म चर्चमा प्रभुको उपस्थितिमा खडा हुन्छु। गएर त हेर्नुहोस् मेरो प्रिय मित्र, त्यसले तपाईँको परिवारमा शान्ति ल्याउँछ। धेरैजनाको बानी यस्तो पनि देखेको छु, चर्च ढिला पुग्ने, के गर्ने, परिवारमा बसेर श्रीमान श्रीमती लडाइँ गरिरहेका हुन्छन्, श्रीमान श्रीमती छोराछोरी त बाजाबाज चलिरहेको हुन्छ। मेरो प्रिय मित्र, आधा घन्टा अगाडि चर्च पुग्नु भएको भएदेखि त त्यो लडाइँको बाटो रोकिन्थ्यो नि त। शैतान के चाहँदैछ भन्नुहोस् त? तपाईँ आराधना गरेर प्रशंसा गरेर प्रभुको महिमा गर्नुपर्ने, घरमा बसेर तपाईँ लडाइँ गर्दै हुनुहुन्छ। शैतानको काम यति नै हो मेरो प्रिय मित्र। त्यसकारण बाइबलमा हामी देख्छौँ नि, जब प्रभु येशू अचम्मका काम गर्नुहुन्थ्यो, उहाँले अशान्ति अथवा हल्लाबाट हल्ला गर्नेहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो, बाहिर पठाइदिनु भएको छ। उहाँले त्यो ठाउँ अशान्ति चाहँदै चाहनु भएन। उहाँले चाहिँ के गर्नुभएको छ, किन त कि उहाँले चाहिँ ती फरिसीहरूलाई, शास्त्रीहरूलाई, त्यो भिडलाई चाहिँ बाहिर निकालिदिनु भयो। किन? किनभने जब त्यहाँ होहल्ला हुन्छ, अशान्ति हुन्छ नि, परमेश्वरको महिमा त्यस ठाउँमा आउनुबाट रोकिने काम गर्छ, अरू मानिसहरूलाई बाधा पुग्छ। त्यसकारण आजको दिन तपाईँ र मेरो जीवनमा शैतानले यही चाल चल्छ। हामी 10:30 बजे, 9 बजेको सङ्गति छ भने 10:30 बजे पुग्यो, अनि त्यहाँ अरू मान्छेहरू मग्न भएर प्रभुको वचनमा गइरहेका हुन्छन्, उनीहरूको पनि ध्यान भङ्ग हुन्छ, तपाईँको पनि ध्यान भङ्ग हुन्छ। अनि त्यसपछि अरू कोही पनि जोडिन सक्दैन, तपाईँ पनि जोडिन सक्दैन। तपाईँ त चर्च जानुभयो, त्यो व्यक्तिहरू पनि चर्च गए, के भयो? तर आशिष लिएर आउने बेलामा व्यर्थ भयो नि, रित्त गयो रित्तै फर्क्यो। अनि यो चाहिँ शैतानको चाल हो मेरो प्रिय मित्र, यसलाई तोड्नु पर्दछ। त्यसकारण मेरो प्रिय मित्र, अब हामीले के गर्ने त भन्दै गर्दा परमेश्वर कठोर समयमा पनि हामीलाई के गर्नुहुन्छ? आशिष दिनको लागि तयार हुनुहुन्छ। हाम्रो जीवनको कठिन अवस्थाहरूमा पनि तपाईँ र मेरो परमेश्वरले हामीलाई सहायता गर्नको लागि, उहाँको अनुग्रह गर्नको लागि हाम्रो परमेश्वर दयालु पिता हुनुहुन्छ भनेर बाइबलले लेखेको छ। कहिलेकाहीँ साँच्चै समस्याको कारणले गर्दा तपाईँ र म ढिला छौँ भनेदेखि तपाईँले आफ्नो परमेश्वरले तपाईँको हृदय बुझ्नुहुन्छ, तपाईँको परिस्थितिलाई देख्नुभएको छ। तर तपाईँ साँच्चै नै आफ्नो समस्याको कारण ढिला हुनुभएको छ कि तपाईँको बानीको कारणले ढिला हुनुभएको छ, आज एकचोटि निर्णय गर्नुहोस्। तपाईँ घरमा यसै साधारण कुरामा लाग्छ, तपाईँ भाँडा माझ्नु भएको छ, लुगा धोएर बसिरहनु भएको छ, नानी बाबुहरूलाई अरू भोलिको त्यहाँ काम गर्नुपर्ने कुरो मिलाउँदै हुनुहुन्छ भने त्यो त चर्चबाट आएर पनि त मिलाउन सक्नुहुन्छ नि, चर्च पछि पनि त तपाईँले गर्न सक्नुहुन्छ, अथवा हिजो बेलुकै पनि त तपाईँले त्यो कुरालाई गर्न सक्नुहुन्थ्यो नि त। अनि तपाईँ हामी कतिपल्ट यस्तो हुन्छौँ, बिहान 9 बजीसम्म सुत्छौँ अनि चर्च जान ढिला हुन्छ। मेरो प्रिय मित्र, 7 बजी उठ्नुभयो भने तपाईँलाई चर्च जान ढिला हुन्छ र? हुँदैन नि त। अनि तपाईँ प्रभुको निम्ति केही कुरा अर्पण गर्न सक्नुहुन्न अनि प्रभुले मलाई केही दिनु भएन भनेर हामी गुनासो मात्रै गरिरहन्छौँ। मेरो प्रिय मित्र, चर्च जानु नै मात्र ठुलो कुरा होइन नि त, भेटी र दशांश हाल्नु नै मात्र ठुलो कुरा होइन नि त। सबैभन्दा ठुलो कुरा त आज्ञाकारिता हो भनेर बाइबलले सिकाउँछ। जब परमेश्वरले सामुएललाई साउलको निम्ति परमेश्वर सामुएलसँग यसरी बोल्नुभएको छ, साउलले भन्छ, मैले त परमप्रभुको लागि बोसे भाग ल्याएको, परमेश्वरलाई बलिदान चढाउन ल्याएको। अनि सामुएलले परमेश्वर त्यहाँ साउललाई भन्नुभएको छ, हाम्रो परमेश्वरलाई नि भेडाको बोसो भन्दा नि आज्ञाकारिता साह्रै मनपर्छ भनेर लेख्नुभएको छ। भन्नुको अर्थ तपाईँले कति भेटी चढाउनुहुन्छ, कति तपाईँले दशांश चढाउनुहुन्छ, त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो परमेश्वरलाई आज्ञाकारिता हो। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आज्ञाकारी बन्नुहोस्, परमेश्वरको राज्यमा खडा हुनुहोस्, परमेश्वरको राज्यमा ठिक समयमा जानुहोस्। जसरी तपाईँ साधारणभन्दा साधारण ठाउँमा पनि तपाईँ ठिक समयमा पुग्नुहुन्छ, त्यसै गरी नै स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको अनुग्रहमा पनि ठिक समयमा पुग्नुभयो भने यसले साँच्चै नै तपाईँको जीवनलाई बदल्छ। जब तपाईँ समयको आदर गर्नुहुन्छ, तपाईँले वास्तवमै परमेश्वरको आदर गरिरहनु भएको हुन्छ। जब तपाईँ चर्चमा समयमै पुग्नुहुन्छ, तपाईँले सुरुदेखि नै परमेश्वरको गहिरो सङ्गतिलाई पाउनुहुन्छ र तपाईँको आत्मिकी जग पनि एकदम बलियो भएको हुन्छ भनेर बाइबलले सिकाउँछ। परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुहुन्छ, हामी सबैको निम्ति अनुग्रह खन्याउनु भएको छ, हामी सबैको निम्ति आफ्नो रगतलाई बगाउनु भएको छ। अब हामीले पनि के गर्नु पर्यो त भन्दा उहाँको समयको उचित कदर गर्नु पर्यो, उहाँको उपस्थितिमा जानको लागि आफ्नो हृदयलाई तयार गर्नु पर्यो। अनि जसबाट तपाईँ र मेरो जीवन बदलिनेछ, तपाईँ र मेरो परिवारमा शक्तिशाली आशिष आउनेछ। जुन कुराको लागि अब हामीले के गर्ने त भन्दै गर्दा नि, तपाईँको जीवनमा शैतान चलाक छ, तपाईँको जीवनमा शैतान तपाईँलाई बाधाको कारण बनाउँदैछ, तपाईँको जीवनमा शैतान तपाईँको आशिषलाई रोक्न खोज्दैछ। अब तपाईँले आजदेखि भन्नुहोस्, प्रभु म यो आशिषबाट वञ्चित हुने होइन, तर म त आशिषमा जाने व्यक्ति हुनुपर्छ। म मात्रै आशिष हुने होइन, तर मद्वारा संसारका अरू धेरै मानिस, मेरो परिवारका अरू धेरै मानिस पनि आशिष हुनुपर्छ र मण्डली पनि आशिष हुनुपर्छ भनेर तपाईँले आफ्नो परमेश्वरसँग प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनको बदलाव, मेरो जीवनको बदलाव हाम्रो परमेश्वरले तय गर्नुहुन्छ। हामी दुर्बल छौँ, तर हाम्रो परमेश्वर दुर्बल हुनुहुन्न। हामी कमजोर छौँ, तर हाम्रो परमेश्वर कमजोर हुनुहुन्न। अनि यो कमजोरीलाई विजय ल्याउने नि तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई मलाई आशिष गर्नुहुन्छ, उहाँले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्नुहुन्छ। अनि यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूलाई यो उत्साह दिन चाहेँ, तपाईँ र मेरो जीवन बदल्ने परमेश्वरले हामीलाई साह्रै आशिष गर्नुहुन्छ, हामीलाई साह्रै प्रेम गर्नुहुन्छ। आजको वचनले तपाईँको हृदयमा कतै दुखायो भने मलाई माफ गर्नुहोला। मेरो उद्देश्य तपाईँलाई दुखाउनु होइन, मेरो उद्देश्य तपाईँलाई आशिषभित्र लैजानु हो। जसरी एउटा डक्टरले तपाईँको शरीरभित्र भएको क्यान्सरको लागि काट्नै पर्छ, चिर्नै पर्छ, तर त्यसको अर्थ तपाईँलाई मार्नु होइन, त्यसको अर्थ तपाईँभित्र भएका खराब कुरालाई निकाल्नु हो। अनि आजको दिन तपाईँको यी शब्दहरूले तपाईँलाई कतै छोयो भने मलाई क्षमा गर्नुहोस्। मेरो उद्देश्य तपाईँभित्र भएको नकारात्मक कुराहरूलाई, शैतानको युक्तिलाई रद्द गर्नु र परमेश्वरको आशिष तपाईँको जीवनमा बोल्नु हो, जसको लागि परमेश्वरले मलाई अगुवाई गर्नुभयो। सो कुरा म तपाईँको जीवनमा बोल्दै तपाईँको जीवनमा आशिष अनि परमेश्वरको अनुग्रहलाई दाबी गर्दछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महान र सामर्थ्य हुनुहुन्छ, तपाईँ शक्तिशाली र अनुग्रही हुनुहुन्छ। अब तपाईँको अनुग्रहले तपाईँका आफ्ना मानिसहरूलाई सहायता गर्नुहोस्, तपाईँको सामर्थ्य र तपाईँको शक्तिले उहाँहरूको दुर्बलताहरूमाथि विजय गरिदिनुहोस् र तपाईँको राज्य, तपाईँको पराक्रम र तपाईँको महिमा बडो गरिकन उहाँहरूको जीवनमा बढ्दै अनि उहाँहरूको जीवनबाट तपाईँको आशिषको झरी बग्नको लागि आशिष गर्नुहोस्। मण्डली जानलाई ढिला सुस्ती हुने जति पनि मनहरू छ, समय र परिस्थितिहरू छ, ती सबै कुरालाई तपाईँको रगत पोल्छु। अबदेखि यो हप्तादेखि साँच्चै नै प्रभु ठिक समयमा चर्च जानको लागि तपाईँले सहायता गर्नुहोस्। अनि चर्च जाँदै गर्दा चाहिँ हामी पास्टर अगुवाको लागि होइन, चर्च जानु चाहिँ हामी परमेश्वरको लागि हो भन्ने कुरा बुझ्नको लागि तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको प्रेमले हाम्रो जीवन बदलेको छ। अब यो बदलाव ख्रीष्टको रगतमा सम्भव छ, ख्रीष्टको उपस्थितिमा सम्भव छ अनि यसले सबै कुरालाई नयाँ तुल्याएको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। यतिका समय हामीसँग जोडिनु भयो, त्यसकारण हजुरहरूलाई धेरै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। हामी तपाईँको लागि प्रार्थना गर्छौँ, हाम्रो लागि तपाईँले प्रार्थना गरिदिनु भएको छ। हामी एक दुसराको प्रार्थनाले प्रभुको महिमा हाम्रो जीवनमा, हाम्रो परिवारमा र हाम्रो मण्डलीमा आएको छ। त्यो कुराको लागि साह्रै धन्यवाद दिन चाहेँ। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।